एउटा लन्दाडा बाटेर ब्रेकले थाम्दैन रे बाबा।
ए उताबाट नआउने।
होइन, कार्यक्रम गर्ने।
अहिले कार्यक्रम ल गरौँ त, के गर्ने कार्यक्रम? फरौँ गरौँ।
खाद्य सामग्री वितरण कार्यक्रम यस बेनी नगरपालिका वार्ड नम्बर 2 भकुण्डेमा एउटा आफूले सकेको तरुण युवाहरूले आपसमा चाहिँ सेयरिङ गरेर एउटा दिन दुखीलाई चाहिँ सहयोग गर्ने कार्यक्रम, अपाङ्गहरूलाई चाहिँ सहयोग गर्ने कार्यक्रम, यो रचनात्मक कार्यक्रम, सृजनशीलता कार्यक्रममा चाहिँ हामी अगाडि बढिरहेका छौँ र यस कार्यक्रममा सानो मन्तव्य व्यक्त गरिदिन म।
विगत वर्षहरूमा पनि उहाँहरूलाई विभिन्न सङ्घ संस्थाहरूसँग, विदेशमा रहेका दाजुभाइहरूसँग कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। र आज नेपाली काङ्ग्रेसको एउटा भारतीय संस्था नेपाल तरुण दल
एउटा एउटा दिनु दुईटाले।
त्यसपछि नगद
8 बजे सुत्ने मान्छे 11 बजे सुत्नु भयो। अब
नेपाल तरुण दलको 66औं स्थापना दिवसको अवसरमा नेपाल तरुण दल म्याग्दीद्वारा बेनपा 2
दुईजना त बुवाहरू हुनुहुन्छ है, यहाँ आउनुहोस् तपाईँ, यहाँ आउनुहोस् त बाबा हजुरको बाबा।
भकुण्डे स्ट्रिट बेनपा 2 का दुईजना हाम्रा दृष्टिविहीन न्यूनवर्गीय हाम्रा आदरणीय आइट बहादुर र अझ एकजना दाई हुनुहुन्छ, उहाँलाई चाहिँ तरुण दलद्वारा हाम्रो आउँदै गरेको शुभ दीपावली छठको अवसरमा सबैको घरमा पनि झिलिमिली छाओस्, सुख समृद्धि छाओस् भनेरले चाहिँ हामीले खाद्य सामग्री वितरण गरेका छौँ।
अब यो चाहिँ हाम्रो तरुण दल भनेको नेपाली काङ्ग्रेस है, सुन्नु त हुन्छ नि दुइटैले है। हामी नेपाली काङ्ग्रेस रुख यसरी चिन्नुहोस्, रुखको हामी भातृ सङ्गठन हो है। हामीले यो तरुण दलको 66औं स्थापना दिवसमा चाहिँ के गर्ने कसो गर्ने धेरैतिर हेर्दाखेरि ऊ हाम्रो यहाँ इकाइ सचिव तपाईँहरूको मान्छेहरू हुनुहुन्छ, उहाँ दुईजनाले भनेर गर्दाखेरि तपाईँहरूको नाम आयो।
नमस्कार, म सुमन बानिया, नेपाल तरुण दल जिल्ला कार्य समिति म्याग्दीको सचिव र आज नेपाल तरुण दलको 66औं स्थापना दिवसको अवसरमा सर्वप्रथम म देश विदेशमा रहनुहुने सम्पूर्ण लोकतान्त्रिक तरुण युवाहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आज म्याग्दी नेपाल तरुण दल म्याग्दीको आयोजनामा यो रङ्गीन पर्व शुभ दीपावलीको अवसरमा हाम्रा बेनी नगरपालिका वडा नम्बर 2 भकुण्डे स्थित दृष्टिविहीन दुई परिवारलाई उहाँले आँखा नदेखे तापनि उहाँको जुन गरिबी र अभावमा बाँचिरहनु भएको छ, उहाँलाई भित्री आत्माले एउटा अनुभव गर्ने तरिकाले हामीले केही सहयोग लिएर आएका छौँ र उहाँहरूले सहर्ष स्वीकार गरी हाम्रो सहयोगलाई स्वीकार गर्नुभएको छ र यस
हामीले प्रत्येक वर्ष चाहिँ यस्तो गर्दै आएछौँ है। त्यो हिसाबले चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यसरी राहत वितरण गर्न आएको है। बुझ्नुभयो के भन्ने कुरा त बुझ्नुभयो है। अझै चार पाँचवटा चाहियो। अब तपाईँहरू कहाँ विदेश बस्नु भएको छ दुईजना कि यहीँ हुनुहुन्छ? के गर्नुहुन्छ? ए नाम निस्किनु भयो, तपाईँको नाम निस्केछ। गुड गुड, ल धेरै बधाई छ।
कार्यक्रममा उपस्थित सम्पूर्ण तरुण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र अन्त्यमा फेरि दीपावलीसँगै नेपाल तरुण दल 66औं स्थापना दिवसको अवसरमा सम्पूर्ण युवाहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँको यहीँ बसिरहनु भएको छ, घर हेर्ने? गुड। त्यो तपाईँको के भयो भइहाल्यो। बिचरा बाबाआमा चाहिँ दृष्टिविहीन हुनुहुँदो रहेछ होइन, अपाङ्ग हुनु।
धन्यवाद। जय।
हजुरहरू अब आजको त भनौँ न, अब आज 2076 साल अब कार्तिकको 10 गते अब आज आइतबारको दिनमा आएर हामीहरू अपाङ्गहरूको एकदम स्वागत सम्मान गर्नुभएकोमा म अति आभारी छु, अति सुखी शान्ति छु। हामी अपाङ्गहरू एकदम अलिकति बेसहारा जस्तो पनि भइयो। अब हामीले गरेर खानु पनि केही नसकिने। म त अब दुवै आँखा नदेख्ने मात्रै नभएर बायाँ हात पनि गुमाएको, अब दुवै कान पनि 50% सुन्ने, कानले उहाँहरूले गरेको भाषण पनि मैले केही सुन्न पाएन, केही बुझ्न सकेन।
सभापतिलाई सोधौँ है त।
म एउटा चाहिँ बेसहारा, अलिकति चाहिँ बेसहारा भएर पनि केही किसिमको चाहिँ कतै हजुर जस्तो अब व्यक्तिबाट चाहिँ हामीलाई सम्मान भयो र यदि सक्नुहुन्छ भने यो गरिबको उद्धार गर्न सक्नुहुन्छ भने यदि मेरो छोरालाई कुनै मेरो अङ्गरक्षक भनेको यिनै छोरा हुन्, यिनी अब मेरो अङ्गरक्षक गर्दा गर्दा यिनको चाहिँ व्यवस्था परिस्थिति साह्रै नाजुक भएको छ।
पानी 24 घन्टा आउने पानी हो, पानीको समस्या छैन कि रन्डर गर्ने भयो। हामी त यहाँ भकुण्डेमा
यदि हजुरले सक्नुहुन्छ भने कुनै एउटा अलि राम्रो ठाउँमा यो बाबुलाई पारिदिएमा म मरे पनि मेरो आत्माले शान्ति पाउँथ्यो। साह्रै दुःखी भएर बाँचेको छु। अब हजुर जस्ताको चाहिँ स्वागत सम्मानले अति खुसी भएँ।
पार्टी कार्यालय उपलब्ध गराउन सक्नुहुन्छ
आज मलाई तिहार आए जस्तो भयो।
अनि त्यो चाबी साबी कसलाई बाँड्नुपर्छ?
मेरो सदा सदा सर्वदा हजुरलाई मेरो दुवै हात जोडेर आत्मीयदेखि कोटी कोटी नमस्कार छ।
ठिक छ। के हुने यो त के हुने, अब म त दुवै आँखा बन्द छन् हजुर। अब दुईवटा छोरा छन्, अब दुईवटा बिहानै बेलुकी के खान्थ्यो, अहिले केही हरिकृष्ण गौतम सरले केही राज्यको केही उठाएर अलि सहयोग पाएको।
म कल गर्छु भिम अङ्कललाई सम्पर्क हुन्छ नि होइन।
अहिले अहिले मलाई केही खाने खर्च थिएन, अहिले सहयोग गर्नाले धेरै धेरै धन्यवाद छ हजुरलाई।
अन्तिमको त सम्पर्क गर्न सकेन हुन्छ त।
त्यही नै।